मेरो नाम विवेक मगर हो र यो मेरो 7 वर्ष अघिको कहानी हो। मेरो जुनु नाम गरेको प्रेमिका थिए। उसको दुधको पोकाहरू एकदम ठूला ठूला थिए र चाक एकदम ठूलो। घोप्टो परेर चिक्दा लास्टै मज्जा आउने। जुनुलाई पनि चिक्न एकदम मज्जा लाग्थ्यो। हामीले पहिलो पहिलो लभ पर्दा दिल्ली होटल बुक गरेर चिक्थ्यौं। पछि उसले आफ्नै घर बोलाउन थाली। कसम उसलाई चिक्दा लास्टै मज्जा आउँथ्यो। मोटी मोटी भएको हुनाले उसको तिग्रा लास्टै मोटो थियो अनि चाक एकदम ठूलो। जति चिके पानी नपुग्ने थियो जुनु। होटलको कहानीहरू कुनै दिन भनुम्ला। होटल अब नजम भनेर जुनुले मलाई आफ्नो घर बोलाउन थालिसकेको थिए। उसको घरमा जुनु एक्लै हुन्थी धेरै जसो। एक बिहान उसले मलाई मेसेज गरी। म खुसी भएर तयार भए अनि हिँडिहाले। गाडी चढेर उसको घरतिर लागे। गाडीबाट ओर्लेर हिँड्दै उसको घरमा पुगे। उसले मलाई गेट बाहिर कुरिरहेकी थिए। भेटेपछि मैले जुनुलाई लामो किस गरे अनि दुध मसार्न लागे। जुनुले रोकेर मलाई भनी, बाहिरै यसो नगर, भित्रै जाम। गेटबाट भित्र छिर्दा मान्छेहरू तास खेल्दै थिए। जुनुहरूको सबसे तल्लोमा फ्ल्याट थियो। हामी ढोका खोलेर भित्र गयौं अनि चुकुल लगायौं। बाहिर मान्छे भएका हुनाले उनीहरूले के सोच्ने होला कि भनेर सोचे, तर चिक्न धेरै मन लागेको हुनाले हतार हतार जुनुको निलो पेन्ट खोलिदिए। उसले गुलाबी कट्टु लगाएकी थिए। मलाई गाह्रो भइसकेको थियो। मैले उसलाई घोप्टो पारेर ह्वात्तै मेरो लाडो उसको पुतीमा घुसाइहाले। उसलाई नि मज्जा आयो। जुनुलाई डग्गी स्टाइलमा चिक्दा लास्टै मज्जा आउँछ, उसको ठूलो चाकले गरेर होला। तलको मात्र सब खोलेर मैले जुनुलाई घोप्टो पारेर चिक्न थाले। उसको पुतीको बास्ना आइराखेको थियो। मलाई अझै सिक बनाइराखेको थियो। जुनुले आँखा बन्द गरेर आफ्नो ओठ टोक्न थाली। यो देखेर मैले सोचे उसलाई मज्जा आइराखेको रहेछ। जुनुको सबसे लोभ लाग्दो भनेको उसको पुतीको त्यो ओठ हो। लास्टै बाक्लो र लामो छ। चिक्दा लाडोलाई लास्टै मज्जा आउँछ। जुनुलाई चिक्दा 5 मिनेट भन्दा बढी थाम्नै सक्दिन। माल निक्लिहाल्छ। उसको त्यो पुतीको ओठले स्वर्ग पुर्याउँछ। मैले मेरो माल आउनु अघि एकछिन रोके अनि उसलाई उत्तानो पारेर उसको पुती चाट्न थाले। उसले जहिले आफ्नो झ्याउ काट्थी। मलाई उसको पुतीको रस एकदम मिठो लाग्छ। मैले उसको पुती चाटेको उसलाई एकदम मनपर्छ। मैले मेरो दुईवटा औला घुसाउँदै उसको पुतीको टुप्पो चाट्न थाले। उसलाई झन गाह्रो भयो। मैले अझै दुईवटा औला थपे। चारवटा औला छिराउँदा जुनु पागल भई। उसले आउ छिट्टो मलाई चिक भन्न थाली। म पनि उसको माथि पल्टिए। उसको त्यस्तो ठूला ठूला तिग्रामा मेरो तिग्रा ठोक्किँदा एकदम मज्जा आउँथ्यो। उसलाई मैले उसको खुट्टा मेरो काँधमाथि राखेर चिकेको एकदम मन पर्थ्यो अनि मैले त्यसरी नै चिक्न थाले। 10 मिनेटपछि ढोका ढकढक भयो। हामी आत्तियौ। उसको दिदी आउनु भएको रहेछ। मैले हतार हतारमा मेरो लाडो उसको पुतीबाट निकाले अनि उसले आफ्नो कट्टु र पेन्ट लगाई। मेरो माल झर्नै लागेको थियो, त्यही भएर मैले छिट्टो छोलेर भुइँमै झारिदिए। हामी दुवैजना स्वास्वा गर्दै ढोका खोलेर उसको दिदीलाई नमस्ते भनेम। दिदीले सब बुझे पनि नबुझेको जसै गर्नुभयो। मेरो लाडो अझै थन्किराखेको थियो अनि पेन्टबाट सजिलै देखियो। दिदीले घुरेर हेरिरहनुभयो। यो देखेर जुनुले मलाई घर जाऊ तिमी अब पछि भेट्ने भनी। मैले हुन्छ भनेर आफ्नो लाडो सुमसुमाउँदै बाहिर निक्ले। मैले बाटोमा हिँड्दै सोचे, जुनु र उसको दिदीलाई सँगै राखेर घोप्टो पारेर लाडो चुसाउँदै चिक्न पाए कस्तो हुन्थ्यो होला। यो कहानी।